नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजेश ऐराज। उहाँ एउटा पत्रकार हुनुहुन्छ। मधेस आन्दोलन र मधेसवादमा विद्या वारिधि गर्नुभएका डाक्टर ऐराजसँग आज म समग्रमा मधेस आन्दोलन र नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम यही पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आज तपाईँसँगको मेरो कुराकानीको केन्द्रमा मधेस आन्दोलन र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम यसैलाई जोडेर कुराकानी गर्नेछु है। आगामी वैशाख 31 2074 स्थानीय तहको निर्वाचन गर्ने भनेर निर्वाचन सरकारको तयारी छ। निर्वाचन आयोगले त्यो घोषणा गरिसक्यो है। सरकारको घोषणा निर्वाचन आयोगले त्यसमा तयारी गरेको भनेर भनिन्छ। मधेसी मोर्चा जुन 7-8 वटा राजनीतिक दलहरूको एउटा मोर्चा छ, त्यो मोर्चा आगामी चुनावका सन्दर्भमा प्रतिकार र प्रतिवाद गर्ने, यसकारण कि मधेसका मागलाई सम्बोधन भएन भनेर भन्छ। यतातर्फ सरकार कुनै पनि हालतमा चुनाव गर्ने भनेर त्यसरी व्यक्त आफ्नो धारणाहरू मन्त्रीजीहरू त्यसरी व्यक्त गरिरहनु भएको छ। समग्रमा हेर्दा नि सरसर्ती कस्तो देखिन्छ भने बाहिरबाट मधेसी मोर्चाको आन्दोलन खास त्यस्तो उद्देश्यतर्फ उन्मुख भएको देखिँदैन, अर्थात् कुनै गतिविधि छैन। सरकारले 2 नम्बर प्रदेश जहाँ 8वटा जिल्ला छ नेपालको तराई क्षेत्रको, त्यो 8वटा जिल्लामा निर्वाचन सम्बन्धी सरकारको पनि कुनै गतिविधि छैन। समग्रमा हेर्दा मानिसहरू अलिकति दुविधामा यसकारण छन् कि चुनाव होला कि नहोला, भयो भने के होला र 2 नम्बर प्रदेशमा चाहिँ अन्यत्र गरे पनि हुँदैन कि क्या हो भन्ने यस्तो दृष्टिकोण राख्छन्। यसै मेसोमा मधेसी मोर्चाका नेताहरू यदि जबरजस्त चुनाव गरियो भने त्यसलाई भारतको एउटा खतरनाक जुन काश्मीरको कुरा छ नि त्योसँग जोडेर धारणा व्यक्त गरेको सुनिन्छ। तपाईँ मधेस आन्दोलन र मधेसवादमा विद्यावारिधि गर्नुभएका एउटा पत्रकार, मधेसवाणी जो नेपालको क श्रेणीको पत्रिका तपाईँको सम्पादनमा प्रकाशित पनि हुन्छ, मधेसलाई नजिकबाट पनि बुझिरहनु भएको छ। काठमाडौँ बसेर समग्रमा सिंहदरबारको नजिकै बसेर नेपालको राष्ट्रिय राजनीतिलाई पनि तपाईँले बडा नजिकबाट बुझ्ने प्रयत्न गर्नुभएको छ। यो अलिकति विश्लेषण गरिदिनुहोस् त, त्यसपछि म काउन्टर रेज गर्दै अरू थप विषय उठान गर्छु। यो विषय कतातर्फ उन्मुख छ, मैले जुन विषयलाई उठान गरेँ, कृपया।
हामी कहाँ प्रजातन्त्रको परिभाषा परिवर्तन भएको छ। अहिलेसम्मको राजनीतिक गतिविधि र नेताहरूको साँठगाँठलाई केन्द्रमा हालेर हेर्ने हो भने नेपालको सन्दर्भमा democracy is the by the leader, for the leader, to the leader हो। अर्थात् सिद्धान्त कहीँ कतै केही छैन। राजा नभई नहुने र राजा कुनै पनि हालतमा हुनु नहुने सिद्धान्त बोकेका दुईटै पार्टी एउटै सरकारमा बसिरहन्छ। मधेस मलाई मन पर्दैन र मधेस बिनाको नेपालमा सोच्न सक्दिनँ भन्ने सोच भएकाहरू पनि एउटै सरकारमा बसिरहेको हुन्छ। सरकारका समीकरण तपाईँले ख्याल गर्नुभयो भने सबै दल सबैसँग मिलेर एउटै उद्देश्य पूर्ति गरिरहन्छ, सत्ता स्वार्थको। अर्थात् नेपालको गणतन्त्रमा नागरिक कहिले पनि सरकारको विषय नै भएन। त्यही भएर होला कि नेपालमा यति लामो समयसम्म राजनीतिक कार्य वा राजनीतिक कर्म अथवा राजनीतिक अभियान सुरु भए पनि जनताले कुनै पनि खालको राहत पाउन सकेन। बलिदानको नाउँमा बलि प्रदान हुने, विद्रोहको नामलाई आन्दोलन भन्ने, जनताको रिस, जनताको राग, जनताको जुन खालको तनाव छ त्यसलाई अवसरको रूपमा हेर्ने राजनीति हामी कहाँ हुँदै आएको छ। अर्थात् हामी कहाँ राजनीति जनताको लागि, देशको लागि, भूगोलको लागि होइन। त्यही भएर कहिलेकाहीँ थुप्रै ग्रामीण भेगका नागरिकहरूले नेपालमा लिडर भएन, डिलर मात्र भयो भनेर आउँछ। हेर्नुहोस्, लिडरले लिड गर्ने हो, एउटा योजना बनाउने हो, एउटा भविष्यलाई केन्द्रमा राख्ने हो। तपाईँ के को राजनीति गर्नुहुन्छ? दलको गर्नुहुन्छ, गुटको गर्नुहुन्छ, देशको गर्नुहुन्छ, के को गर्नुहुन्छ? यदि देशको राजनीति गर्नुहुन्छ भने देशका 75 जिल्लाका नागरिकहरू नेपाली हुन्, के मधेसी, के पहाडी, के हिमाली।
यदि तपाईँ समूहको राजनीति गर्नुहुन्छ भने तपाईँ आफूलाई राष्ट्रिय आवरणमा किन राख्नुहुन्छ? अर्थात् पात्र र प्रवृत्तिको बीचको फरक अहिले पनि छुटिएन हामी कहाँ। अर्थात् राजनीति र अपराधको बीचको फरक अहिले पनि छुटिएन हामी कहाँ। हामी कहाँ अधिकांश दलहरूको, अधिकांश नेताहरूको धार, धारणा र धरातलमा कुनै तालमेल छैन। मलाई सङ्घीयता मनै पर्दैन भनेर वकालत गर्नेहरू सङ्घीय मुलुकको उप प्रधानमन्त्री हुन्छ। म यो संविधान मान्छु भनेर शपथ ग्रहण गर्ने र धर्मनिरपेक्ष संविधानमा हिन्दू धर्म नभई नहुने पात्र पनि सरकारमा बसिरहन्छ। यसको अर्थ के हो भने जब नेता आइडियोलोजीलाई छोडेर बायोलोजीतर्फ जान्छ, मान्छे मान्छे मिलेर बस्नुपर्छ, जुनसुकै सिद्धान्त भए पनि, जुनसुकै धार भए पनि, जहाँसुकैका सिपाही भए पनि, अनि गणतन्त्र शब्दमा सीमित हुन्छ, अधिकार शब्दमा सीमित हुन्छ, भावना शब्दमा सीमित हुन्छ। यिनै कोर कुराहरूको परिणाम हो नागरिक सधैँ ठगिन्छ। कहिले यो सत्ताले न्याय देला भन्यो त्यो सत्तालाई मत दियो, कहिले अर्को पार्टीले न्याय देला भन्यो त्यो अर्को पार्टीलाई मत दियो, तर नागरिकको हातमा केही पनि आउँदैन।
अर्थात्
किनकि हामी कहाँ डेमोक्रेसी भनेको by the leader, for the leader, to the leader हो।
केन्द्रमा नेता रह्यो, जनता कहिले केन्द्रभागमा परेन होइन। अब समग्रमा भन्नुपर्दा नि अब राजनीतिले कुन कोर्स लिएर त बताउनुहोस् त, किनभने चुनाव सम्मुख छ, धेरै समय बाँकी छैन। मधेसी मोर्चा आन्दोलन गर्छौँ, यथास्थितिमा चाहिँ चुनाव गराए हामी देखाइदिन्छौँ भन्छ, तर देखाएको पनि केही छैन। यो पनि काहीँ न काहीँ बार्गेनिङ रात रातमा पर्दा पछाडिबाट केही खेल भइरहेछ कि जस्तो अर्थ पनि लाग्छ। सरकार गराउँछु गराउँछु भनेर केही खर्च र केही गतिविधि गरेको देखिन्छ। अब कोर्स कतातर्फ प्रवेश गर्ला त?
निर्वाचनमा म भाग लिन्न, मेरो दल भाग लिँदैन वा मेरो मोर्चा भाग लिँदैन भन्नुसम्म जायज हो, तर म यो ठाउँमा चुनावै हुन दिन्न भन्नु राजनीतिक गुण्डागर्दी हो। यो सर्वथा गलत हो कि म यो ठाउँमा चुनाव हुन दिन्न। नेपालका 75 जिल्ला, नेपालका 75 जिल्लामा नागरिकका साझा सम्पत्ति हो, साझा ठाउँ हो। कसैलाई निषेध गर्ने यो काम मोर्चाले गर्नु पनि हुँदैन र गरेको पनि छैन होला। उनीहरूले पटक पटक भन्दैछन् यो अवरोध मेरो होइन, नागरिकले गर्दैछ भनेर भनिरहेका छन्। चुनाव हुन दिन्न भन्नु हुँदैन, बरु आफ्ना नागरिकलाई, आफ्ना मतदातालाई कन्भिन्स गरेर यस्तो खालको उम्मेदवारलाई मत देऊ अथवा यस्तो खालको उम्मेदवारसँग साथमा बस भनेर आह्वान गर्न सक्नुपर्छ। गल्ती कहाँनिर भयो भने सरकारले वा ठुला दलले सिङ्गो मधेसका 1.5 करोड नागरिकलाई हेर्नका निमित्त मधेसी मोर्चाको चस्मा लाउन जरुरी थिएन र मधेसी मोर्चाले 12वटा स्थानमा जितेर 123वटा निर्वाचन क्षेत्रको दम्भ देखाउन जरुरी थिएन। जुन पार्टीले जति धेरै मत ल्याएको छ त्यति बढी जिम्मेवार हुनुपर्छ। काङ्ग्रेस 55 स्थान जितेको छ, एमाले 40 स्थान जितेको छ, माओवादी 12 स्थान जितेको छ र मधेसी मोर्चा पनि 12 स्थान जितेको छ। मधेसका 22वटा जिल्लाको भित्र मैले यहाँलाई कुरा गरेँ। मत मलाई देऊ, तनाव मधेसी मोर्चालाई देऊ, मत मलाई देऊ, समस्या मधेसी मोर्चालाई भन, भोट दिइसक त्यसपछि जहाँसुकै जाऊ, यो सोच राख्नु राजनीति बेमानी हो, चाहे जुनसुकै पार्टीले राखेको होस्। ठिक त्यस्तै 12 स्थानमा जितेका मधेसी मोर्चाले मधेसको विषयमा कुरा गर्दा मधेसबाट विजित भएका अरू सभासदहरू, अरू नेताहरूलाई दबाब दिन नसक्नु, मधेसी मोर्चाले वर्ग शत्रुको पहिचान गर्न नसक्नु मधेसी मोर्चाको नेतृत्वको कमजोरी हो। मधेसीसँग यदि रङभेद भएको छ भने त्यो रङभेदको कारक को हो? यदि सिंहदरबार हो भने सिंहदरबार घेरिनुपर्छ। यदि विभेदका कारणहरू नेपालका कर्मचारी, ठुला पार्टीहरू छ भने ठुला पार्टी र कर्मचारीहरू घेरिनु पर्थ्यो। तर को घेरिराखेको छ? मधेसका नागरिक बन्दको नाउँमा, सीमा अवरोधका नाउँमा काठमाडौँ र हिमालका नागरिकहरू घेरिएको छ। जनताको चुलो बन्द गरेर राजनीति हुन्छ? जनतालाई बन्धक बनाएर राजनीति हुन्छ? माफी माग्नु पर्दैन मधेसी मोर्चाले। नागरिक त नागरिक हो, नागरिकलाई सम्मान गर्न सिक्नु पर्दैन मधेसी मोर्चाले।
वर्ग शत्रुको पहिचान गर्नु पर्दैन। 62-63मा मधेसीको शोषक पहाडी हो भनेर मधेसी गाउँमा गएर रामबाबु भट्टराईलाई धपाइदे भन्नेहरू काठमाडौँमा आएर बाबुराम भट्टराईसँग सत्ता चलाउने, जवाब दिनुपर्छ। यदि मधेसीको शोषक सिंहदरबार हो भने मधेसी मोर्चाको प्रतिकारका केन्द्रबिन्दु सिंहदरबार हुनुपर्थ्यो। यदि मधेसीको शोषक काङ्ग्रेस एमाले माओवादी हो भने मधेसी मोर्चाको प्रतिकार र राजनीतिक शत्रुको रूपमा ती दल हुनुपर्थ्यो। तर के भएको छ? भोट लिन जाँदा काङ्ग्रेस एमाले मधेसीलाई शोषण गर्ने भन्यो, भोट लिइसकेपछि त्यही काङ्ग्रेस एमालेसँग मिलेर सत्ता चलायो। यदि मधेसी जनताको मतलाई जम्मा गरेर तपाईँ त्यही पार्टीलाई दिनु छ भने मधेसी मोर्चा मधेसी जनता डाइरेक्ट डेलिभरी गर्छ, तपाईँले किन दिन्छ? बुझ्न सक्नुपर्छ मधेसी मोर्चाले।
शत्रुको पहिचान पनि गरेनन्।
गर्न सकेन, गरेन सकेन।
तर यो पक्ष जो तपाईँले 12-13 सिटको कुरा गर्नुभयो, मधेसी मोर्चाका अगुवा नेताहरू भन्ने गर्छन् यो जनादेश र मतादेशमा छ्यान विचार गर्नुपर्छ, फरक छुट्याउन सक्नुपर्छ। हिजो त सहमति भएको थियो नि त, राजनीतिमा त्यो सहमतिको अर्थ रहन्छ भनेर भन्छ कि त्यो फेस सेप त्यसरी गर्छ नि, यसलाई के भन्ने बताउनुहोस् त।
प्राथमिकताको क्रम निर्धारण गर्नुपर्छ। महाभारतको एउटा प्रसङ्गमा भीष्म पितामहले कौरव र पाण्डवलाई एकै ठाउँमा बोलाएर भन्नुभएको थियो, यदि तिमीहरूको अधिकारको कुरा छ भने 100 र 5 को बीचमा लड, यदि हस्तिनापुरमा सङ्कट छ भने 105 भएर लड भन्नुभएको थियो। जब नेपालको सिङ्गो अर्थतन्त्र, नेपालको सिङ्गो नागरिकको भविष्य, नेपालको सिङ्गो प्रणालीको भविष्य सङ्कटमा छ भने त्यतिखेर मधेसी र पहाडी छुट्याइनु हुँदैन।
अहिले त्यो अवस्थामा छ मुलुक।
यस हो, अहिले मुलुकको अखण्डता, मुलुकको सार्वभौम सत्ता र मुलुकको भविष्य सङ्कटमा छ।
त्यो सङ्कट र त्यो खतरा कहाँबाट छ र कसले सिर्जना गरेका छ, यसको जिम्मेवार को?
हेर्नुहोस्, नेपालमा प्रणालीको परिवर्तन भयो, पात्रको परिवर्तन भएन। राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, धेरै तन्त्रहरू आए, तर अनुहारहरू त्यही थिए, पात्रहरू त्यही थिए, उनका पार्टी परिवर्तन भयो। के पार्टी परिवर्तन भएर दायित्व परिवर्तन हुन्छ? तपाईँ 20,000 नेपाली मारेर पार्टी परिवर्तन गर्नुभएको छ, कि तपाईँको दायित्व परिवर्तन भइहाल्यो, उन्मुक्ति भइहाल्छ? हुँदैन। नेपालका नागरिकले देखिरहेछ ती पात्रहरूलाई, ती द्वन्द्व उद्यमीहरूलाई देखिराखेको छ। हेर्नुहोस्, ज्ञानी मान्छे तीन तरिकाको हुन्छ, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी, एउटा द्वन्द्व उद्यमी। बुद्धिजीवी ती हुन् जो सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने साहस राख्छ र समाधान दिन्छ। मैले समाधान दिन्छमा कुरामा जोड दिएँ, ऊ समस्या क्रिएट गर्दैन, समाधान दिन्छ, त्यो बुद्धिजीवी हो। बुद्धिकर्मी ती हुन् जो अर्काको बौद्धिक भारी बोक्छ, आफ्नो लुगा लाएर, आफ्नो देशको राष्ट्रियता बोकेर, गोजीमा नागरिकता राखेर, तर अर्काका लागि काम गरिराखेको हुन्छ। नेपालमा बसेका राजनीतिक वैदेशिक रोजगारी गरिराखेका मान्छेहरू। द्वन्द्व उद्यमी ती हुन् जो ज्ञानी त छ, तर कहाँ कहाँ द्वन्द्व हुन सक्छ त्यो खोजेर बस्छ। राई र भट्टराई बीचमा द्वन्द्व कसरी हुन सक्छ त्यो खोजेर बस्छ। पहाडी र मधेसी बीचको द्वन्द्व कसरी हुन सक्छ त्यो खोजेर बस्छ। उसको नियतै भनेको द्वन्द्व निर्माण गरेर घर खर्च चलाउने। हामी कहाँ द्वन्द्व उद्यमीहरू यति धेरै भए
त्यो तपाईँले भनेको दोस्रो र तेस्रो पक्ष चाहिँ निकै सलबलाए जस्तो बडा हावी छन् भन्ने हाम्रो समाजमा।
निकै हो, जसले गर्दाखेरि के भइदिएको छ भने आम नागरिकको विश्वास आजको मितिमा न नेतृत्वमाथि छ, न कर्मचारीमाथि छ, न पत्रकारमाथि छ, न न्यायकर्मीमाथि छ, न देशी विदेशी शक्तिमाथि छ। सबैतर्फ निराशा छाएको छ। निराशा छाउनु वा राज्यप्रतिको विश्वास घट्दै जानु अथवा यो मुलुक मेरो हो कि होइन भनेर भावना पलाउनु सबैभन्दा ठुलो खतरनाक कुरा हो। त्यो बन्दुकले क्षणिक रूपमा समस्या समाधान गर्न सकिन्छ, चित्त फाट्यो भने जुट्दैन। मैले त्यही भएर भने यो मुलुकमा जुन सङ्कट मैले हेर्दैछु त्यो सङ्कट के हो भने यो मुलुकसँगको नागरिकको कनेक्टिभिटी घट्दै गएछ। नागरिकले सरकारी कार्यालयमा जानुपर्दा राजस्व कति लाग्छ भनेर सोध्दैन, कति खर्च हुन्छ भनेर सोध्न थालेको छ। यो भनेको कर्मचारीमाथिको विश्वास सिद्धिनु हो। नागरिक आफ्नो उमेर घटाएर वा बढाएर भए पनि आज नागरिकता लिने, भोलि पासपोर्टको फर्म भर्ने र पर्सि विदेश जाने तयारी गर्ने, अर्थात् मुलुकसँगको कनेक्टिभिटी घट्दै गएको छ। नागरिक नेता कहाँ पुग्दाखेरि कति खर्च लाग्छ सोध्न थालेको छ, अर्थात् नेतामाथिको विश्वास घट्दै गएको छ। जब नागरिकको विश्वास न्यायकर्मी र अधिकारकर्मीहरूमाथि घटेर जान्छ अनि देश शब्दमा सीमित हुन्छ।
विचार, वाद, आस्था, आदर्श, सिद्धान्त कुनै भन्ने चिजै बाँकी रहेन कि त्यस्तो त्यो अवस्थामा नेपालको राजनीति प्रवेश गर्यो। अब म तपाईँको ध्यान नि, अब मधेसको मुभमेन्ट हुन्छ के होला त? यो विकास भएको घटनाक्रम हेर्दा चुनावसँग जोड्दा नि फेरि मधेसीहरूलाई काहीँ न काहीँ विश्वासमा लिने प्रयत्न भएको कुरा पनि गरिन्छ, शासक पक्ष त्यो भनिरहेछ। मधेसी मोर्चा पनि काहीँ न काहीँ एउटा भेन्टिलेट गर्ने बिचको बाटो केही निकाल्छन् कि भनेर त्यही कारण सायद होला अर्को आन्दोलनको घोषणा पनि गरेको त्यस्तो देखिँदैन। अनि नेपालको आन्तरिक राजनीतिसँग बाह्य तागतको कुरा जोडिएर आउँछ नि, त्यो मुभमेन्टसँग फेरि त्यो बाह्य तागतको पनि कुरा जोडिएको हुनाले सिंहदरबार फेरि थरथर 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 भएको कुरा पनि यसरी मानिसहरू व्यक्त गर्छन् कि अब होला चाहिँ के त? किनभने तपाईँ मधेसवाद र मधेस मुभमेन्ट यो सबै यस विषयमा तपाईँले विद्यावारिधि पनि गर्नुभएको छ, यसलाई नजिकबाट पनि हेर्नु भएको छ, बुझ्नु जान्नु पनि भएको छ, के होला त बताइदिनुहोस् त।
हेर्नुहोस्, यो विभेद र सङ्कट यो तुलनात्मक कुरा हो। म अहिले सिंहदरबारको आधी किलोमिटर भित्रको रेन्जमा छु र म यहाँ आउँदाखेरि मेरो गाडी दुई ठाउँमा हिलाम्य हुने गरी फँसेको छ, बल्ल तल्ल निकालेर आएँ। अर्थात् सिंहदरबारको आधी किलोमिटरभित्र सडक व्यवस्थित छैन, ढल व्यवस्थित छैन, टेलिफोन व्यवस्थित छैन, बिजुली व्यवस्थित छैन, मान्छे व्यवस्थित छैन, पसल व्यवस्थित छैन, नक्साहरू पास भएका घरहरू छैनन्। आधी किलोमिटरभित्रको म कुरा गर्दैछु
अव्यवस्थाको चरम रूप छ भन्नुहोस् न यो।
है। अब सिंहदरबारको आधी किलोमिटरभित्र यस्तो स्थिति छ भने जुम्लामा सडक किन पुगेन भनेर कसैले भन्दैछ भनेपछि त्यो एकचोटि पुनर्विचार गर्नुपर्ने बेला भएको छ कि मुलुक कति धेरै अस्तव्यस्त छ। नेताले कुनै पनि मुद्दा उठाउँदा 75 जिल्लालाई केन्द्रमा राखेर उठाउनुपर्छ। हो, मधेससँग विभेद भएको छ, मधेससँग रङभेद भएको छ, मधेससँग गरिबी छ, मधेससँग अशिक्षा छ, मधेससँग विभिन्न खालका समस्याहरू छन्। तर ती र त्यस्तै खालका समस्याहरू पहाड र हिमालमा छैन, छ। प्रकृति फरक होला, त्यहाँ हरियाली होला, काठको समस्या नहोला, तर खाद्यान्नको समस्या छ। मधेसमा खाद्यान्न छ, काठको समस्या छ, प्रकृति फरक छ। तर रोगमा सिङ्गो मुलुक 75 जिल्लै गाँजिएको छ विभिन्न खालको रोगहरूले। नेतृत्वले त सबैको साझा समाधानतर्फ जानुपर्छ। र यो मधेसको कुरा, नेपालमा सधैँ मधेस एउटा राजनीतिक प्रयोगशालाको रूपमा बन्दै आएको छ। विक्रम सम्वत 2008 सालमा नेपाली काङ्ग्रेसले राष्ट्रिय चरित्र बोकेन भनेर तराई काङ्ग्रेस खुलेको थियो, होइन?
8 साल, विक्रम 2008 साल,
8 सालमा, 66 वर्ष पहिला। आज पनि सम्झिनुहोस्, नेपाली काङ्ग्रेसले कुनै समिति निर्माण गर्दाखेरि 60 जनाको समिति निर्माण गर्दा 3 जना मधेसी हुन्छ। त्यो त विक्रम सम्वत 2008 सालमै थियो त, के सुधार भयो? विक्रम सम्वत 2008 सालमा मधेस केन्द्रित सोच भएका केही नेताहरूले उठाउनुभयो समावेशिता देऊ, समानता देऊ, रोजगारी देऊ। आज पनि मधेसी मोर्चाले त्यही माग्दैछ। अर्थात् 66 वर्षमा तिनै मुद्दा त्यही रूपमा उठिराखेको छ। के भयो परिवर्तन? मधेसी मोर्चाको नाउँमा आज दलपतिको भूमिका खेल्नेहरू अधिकांश पात्रहरू नेपाली काङ्ग्रेसमा 30 वर्ष 40 वर्ष समय बिताए। उनी त्यहाँ हुँदा के के गरे मधेसका लागि मसँग जानकारी छैन। गर्नुभयो होला, तर मलाई थाहा भएन। अवसरको खोजीमा मधेस ओर्लिनेहरूको जीवन अब धेरै लामो छैन, राजनीतिक जीवन। मधेस सधैँ राजनीतिक प्रयोगको विषयवस्तु भएर गयो। तपाईँले सम्झना होला, 63-64मा मधेसमा 54 जना मधेसीहरूको बलि प्रदान भएको छ। म बलिदान भन्दिनँ, बलि प्रदान भएको छ। यो भनिराख्दा मैले ती पात्रहरूको शहादतप्रति अपमान गर्न खोजेँ होइन, मेरो श्रद्धा छ उहाँहरूप्रति।
तर 54 जना पात्रको बलि प्रदान गराएर 56वटा मन्त्रालय प्राप्त गर्ने मधेसी मोर्चाका नेताहरूले कुन कुन मन्त्रालयमा मधेसका लागि के के गरे त भन्नु पर्दैन? भन्न सक्नुपर्छ कि म स्वास्थ्य मन्त्रालय सम्हाल्दा मधेसको यो जिल्लामा यस्तो खालको अस्पताल बनाएँ। भन्न सक्नुपर्छ म भौतिक योजना मन्त्रालय सम्हाल्दा यो खालको रोड बनाएँ, मैले हुलाकी सडक सम्पन्न गराएँ। भन्न सक्नुपर्छ म सञ्चार मन्त्रालय सम्हाल्दा मैले 1 सेकेन्डको टेलिभिजन कार्यक्रम चलाइदिएँ नेपाल टेलिभिजनमा। केही छैन, उदाहरणीय केही छैन। मैले भन्नुपर्दा मधेसी मोर्चाका साथीहरूले तत्कालै हामी सरकारमा हुँदा यो यो कारणले गर्दा यो यो काम गर्न सक्यौँ र यो यो कारणले गर्दा यो यो काम गर्न सकेनौँ भनेर मधेसका नागरिकका अगाडि भन्न सक्ने, बोल्न सक्ने र देखाउन सक्ने आँट राख्नु पर्थ्यो, तर भएन। नहुनु भनेको के हो भने यिनीहरू नेता भन्दा पनि राजनीतिक सिपाही भएर आयो। म राजनीतिक कर्मी शब्द प्रयोग गरिनँ, राजनीतिक सिपाही भने। सिपाही किन भन्यो भने सिपाहीको पेसा नै के हुँदो रहेछ भने आदेश मान्ने, बुद्धि नलाउने। कुन हाकिमले के आदेश दिन्छ, हाकिम पनि त धेरै हुँदो रहेछ।
त्यो आदेश चाहिँ अब कतिपय आलोचना गर्ने, आदेशै अन्यत्रबाट आएको पालन मात्रै गर्ने काम गर्छन् भनेर भन्छ, के भनेको थियो?
त्यो त कर्मले देखाइराखेको छ त। 64मा 30 स्थानमा प्रत्यक्ष रूपमा विजित भएका दलहरू 70मा 2 स्थानमा झरे। 71 आउँदा आउँदा मधेस नामै छोडेर अन्त लाग्यो। यो के हो भन्दाखेरि तपाईँका जरा तपाईँका माटोमा छैन, तपाईँका कार्यशैली तपाईँको माटो उन्मुख छैन, तपाईँ बस्नुभएको सत्ता यात्रा त्यसले मधेस सिञ्चित हुन सकेको छैन। मधेसी जनताले समावेशीमा भोट दिएको थियो मधेसका राम्रा मान्छेहरूलाई संसदमा पठाउनलाई, घर भित्राउनलाई होइन, घर खर्च चलाउनलाई राजनीतिक दल खोल्नलाई होइन। तपाईँका श्रीमान श्रीमती, छोरा छोरी, सालो भतिजो नातिदेखि लिएर फुपूको छोरा काकाको छोरालाई जागिर दिनलाई होइन। मधेसी शहीदको रगतको अपमान भएको छ, त्यसका हिसाब मधेसी मोर्चाले आज न भोलि देला, नदिए जनताले लेला।
तपाईँले जुन कुरा व्यक्त गरिरहनु भएको छ नि, यो मेन ढङ्गले बुझ्ने सामर्थ्य मधेसी जनताले राख्छ या राखिसकेको छ या अहिले नराखे पनि भोलिको दिनमा राख्छ। त्यसकारण सुध्रेन भने अहिले चाहिँ यो मोर्चाले जे जे कुरा भनिरहेछ यो अघि लाग्न सक्दैन, अघि बढ्न सक्दैन भन्न खोज्नु भएको हो।
हेर्नु, शब्दमा लेखेर अथवा किताब छापेर शान्ति कायम हुँदैन। नभए त अधिकांश नेपालीहरूको घरमा एक थान गीता र एक थान रामायण होला, जो हिन्दू धर्म पालन गर्नुहुन्छ उहाँहरूको घरमा। गीताले धेरै ज्ञान दिएको छ, तर त्यो ज्ञान घरमै लागू हुँदैन। दस्तावेजको राजनीति, प्रेस विज्ञप्तिको राजनीति, छलफलको राजनीति, संविधानमा शब्द लेखेर राजनीति होइन। मधेसलाई अब सहानुभूति चाहिएको छैन, समान अनुभूति चाहिएको छ। र समान अनुभूतिको लागि काम हुनु पर्यो, परिणाम निस्किनु पर्यो। उर्दी जारी गरेर राजनीति होइन। तपाईँ सपरिवार काठमाडौँ बस्ने र मधेस बन्द गरिदिने 6 महिनाको लागि, मेरा श्रीमती र बच्चा विद्यालय नजाने, अस्पताल नजाने, मेरा नेता काठमाडौँमा अस्पताल र विद्यालय जाने, तपाईँ कसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? प्रश्न हुनुपर्छ। तपाईँ सत्तासँग झगडा गरेर सत्ताकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने तपाईँले गरेको ठिक हो। यदि जनताको प्रतिनिधित्व गर्नुहुन्छ भने आन्दोलनमा जानुहोस्, शोक सभाभन्दा पनि। भन्न सक्नुपर्छ। मधेसी मोर्चाले तत्काल बैठक बसेर भन्न सक्नुपर्छ कि मैले कार्यपालिकाको क्षेत्रमा यो यो काम गरेँ, मैले पत्रकारिताको क्षेत्रमा यो यो काम गरेँ, मैले न्यायपालिकाको क्षेत्रमा यो यो काम गरेँ, मैले विधायिकाको क्षेत्रमा यो यो काम गरेँ भन्न सक्नुपर्छ। मधेसी मोर्चाले भन्न सक्नुपर्छ कि नेपालमा आएको आइएनजिओहरूको बजेट विनियोजनमा मैले यो भूमिका खेलेको छु, नेपालमा रहेका दातृ निकायहरूको ले दिने छात्रवृत्ति, उनीहरूले दिने बजेट योजनामा मधेसको लागि मैले यो यो भूमिका खेलेको छु बोल्न सक्नुपर्छ। मधेसको टाउको मनमनै गनेर मलाई यति मत छ र म यति गर्न सक्छु भनेर त्यो दम्भको राजनीति, अब दीर्घजीवी चल्दैन।
आफैलाई केन्द्रमा राखेर सबै गतिविधि भए त्यस कारणले मान्छेले पत्याउँदैन। मोर्चाको भविष्य चाहिँ के हुन्छ र यो मुभमेन्ट के हुन्छ त बताइदिनुहोस् त, जो भनिएको छ नि।
मोर्चाको जीवन थ्रेसहोल्डले जोगाइदिएको छ। थ्रेसहोल्डका कारण अब मधेस मोर्चाका अधिकांश पार्टीका नेताहरू पार्टी एकीकरणको तर्फ लागे, यो राम्रो कुरा हो। तर ती एकीकृत पार्टीले के गर्ने अथवा अहिलेसम्म गरेका कुराहरू प्रश्न सक्नुपर्छ। हाम्रा नेताहरू अर्थात् मधेसी मोर्चाका नेताहरू वा मधेसबाट जितेका नेताहरू दम्भी छन्, घमण्ड छ उनीहरूमा। कुनै कुरा कमिटमेन्ट गर्नु नागरिकको बिचमा र त्यो पालन हुन सकेन भने आफ्ना नागरिकसँग माफी माग्नु पर्दैन, आफ्ना नागरिकलाई बताउन सक्नु पर्दैन, आफ्ना मतदातालाई भन्न सक्नु पर्दैन मैले यो कारणले गर्न सकिनँ। ठिक छ, राजनीतिमा विभिन्न काल, परिवेश, अवस्था, संरचनाका कारणले धेरै काम गर्न सकिँदैन। तपाईँ कहिले सम्झिनु भएको छ मधेसी मोर्चाले बैठक बसेर अरू सरकार होल्डरहरूलाई बोलाएर कि म यो यो कुरा प्रतिबद्धता व्यक्त गरेको थिएँ, यस कारणले यो पुरा गर्न सकिनँ भन्न सक्नुहोस्। मधेसी मोर्चाका नेताहरू आफ्नो पार्टीभित्र के के गर्छन् त्यो नागरिकको सरोकारको विषय होइन, तर मधेसको सवालमा के कुरा गर्छन् भने मधेसका अरू सरोकारवालाहरूसँग सल्लाह गर्नुपर्छ, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो नागरिक समाज होस्, चाहे त्यो पेसाकर्मीहरू होस्, अरू बुद्धिजीवीहरू होस्। कसैसँग कुनै सल्लाह नगरेर 5वटा नेता 7वटा नेता बसेर हामीले यो निर्णय गर्यौँ भनेर उर्दी जारी गर्दा मधेसको अधिकारका लागि लड्दै गरेका ती अभियन्ताहरूलाई कति पीडा हुन्छ होला। मधेसका लागि सशस्त्र सङ्घर्ष गरेका ती 23वटा सशस्त्र समूहका पात्रहरूलाई कति पीडा भयो होला। मधेसका लागि ज्यान दिएका 54 सालमा त्यो 56 जना, फेरि 54 जना, फेरि 5 जना, फेरि 281 जना, ती परिवारलाई कति पीडा हुन्छ होला। यिनीहरू हाम्रा प्रतिनिधि हुन्, निधिपति होइनन्, तर यिनका व्यवहार निधिपति जस्तो छ। यहाँ गलत छ।
तपाईँले एकता थ्रेसोल्डसँग जोडेर मधेसी पार्टीहरूबीच एकताको कुरा गर्नुभयो। अलग अलग स्कुलिङबाट आएका छन् कि कोही काङ्ग्रेसबाट पछि मधेसवादी भएका छन्, कोही कम्युनिस्टबाट मधेसवादी भएका छन्, कोही राप्रपाबाट, कोही कहाँबाट आएर त्यहाँ मधेस केन्द्रित भएर काम गरिरहेका छन्। कोही चाहिँ प्रारम्भदेखि नै मधेस प्रदेशको कल्पना गरेर हिँडेका अर्थात् मधेसको मुद्दालाई उठान गरेर हिँडेका छन्। यो कसरी त्यो एकीकरण अर्थात् एकता कुन खालको होला? के दुई तीन धार हुने कि अथवा एउटै ठाउँमा एउटै भङ्गालोमा समेटिएर जाने त्यो सम्भावना देख्नुहुन्छ?
म देख्दिनँ सम्भावना। यिनीहरू एकीकरणका कुरा त गर्दैछन्, तर के रहेछ भने व्यक्तिलाई केन्द्रमा राखेर राजनीति गर्दै आएका कारण यिनीहरूमा मुद्दागत एकता अथवा पार्टीगत एकता होला जस्तो मलाई चाहिँ लाग्दैन। मधेस अब नयाँ पुस्ताले सम्हाल्न सक्नुपर्छ र मधेस गम्भीर मोडमा छ। म यहाँलाई स्मरण गराउँ कि नेपाल सरकारले मधेसमा 281 गैरन्यायिक हत्या गरायो। मधेसका 23वटा सशस्त्र समूहका अधिक जतिखेर मधेसी मोर्चा सरकारमै थियो, 64-65मा माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू मधेसी मोर्चाका साथीहरू सरकारमा थिए।
यो कहिलेदेखिको घटनालाई तपाईँले जोडेर
विशेष सुरक्षा योजना लागू गराएर मधेसमा सिधै युवाहरूको हत्या भएको छ। त्यो 81 जना गैर न्यायिक हत्या भएको छ।
281 जना
म तपाईँलाई आग्रह गरौँ कि मधेसमा त्यति पात्रहरू को हत्या हुँदा केही न केही कारण, केही न केही प्रमाण त राज्यसँग होला, तर एउटा नलकटुवा राज्य काठमाडौँ अथवा देशले कब्जा गर्न सकेको छैन। हतियार मधेसमै छ। मधेसमा अधिकांश युवाहरू विदेशी छ। ऊ विदेशबाट फर्किँदा नगद लिएर आउँछ, उसको पैसा कहाँ खर्च गर्ने त्यो ठाउँ छैन। ऊ ब्याङ्कमा राख्न रुचाउँदैन, किनभने कतिखेर मधेसी मोर्चाले अथवा सरकारले नेपाल बन्द गरिदिन्छ, कति महिना बन्द गरिदिन्छ थाहा छैन। नगद क्यास इन ह्यान्ड छ, त्यो पैसा इन्भेस्ट गर्ने ठाउँ छैन। ऊ फर्केर आउँदाखेरि आफ्नो जुन ठाउँमा काम गरिराखेको थियो त्यो ठाउँको सडक, त्यो ठाउँको शिक्षा, त्यो ठाउँको स्वास्थ्य, त्यो ठाउँको नेता, त्यो ठाउँका धेरै कुराहरू बुझेर आएको छ। ऊ सो बमोजिम यहाँ खोज्न थाल्छ। अब अर्थात् के हुने भयो भने मधेसी मोर्चाले एउटा राम्रो काम के गरिदियो भने साना साना मुद्दा पनि ल्याएर दस्तावेज गरिदिएर सरकारलाई बुझाइदियो, काम के पनि भएन त्यसमा। अर्थात् मुद्दा जीवित छ, नगद जीवित छ, हतियार जीवित छ र युवाहरू जीवित छ।
यी चारवटाको सम्मिश्रणले हुन सक्ने भोलिको द्वन्द्व अलिक कठिन होला,
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
स्वाभाविक हो। म किन हेर्छु भने प्रश्न रङ्गभेद र अखण्डता सँगसँगै जाँदैन। कि त सरकारले रङ्गभेदलाई न्यून गर्दै जानुपर्छ, कि त अखण्डताप्रतिको प्रेम हटाउँदै जानुपर्छ। दुइटै सँगसँगै लान्छु भन्नु हुँदैन। म यहाँलाई स्मरण गराउँ, यो संविधान जारी भइसकेपछि सुशील कोइरालाजीको सरकार थियो, केपी ओलीजीको सरकार थियो, अहिले प्रचण्डजीको सरकार छ। तिनटै सरकारले संविधान मान्दैन। संविधानमा लेखेको छ समानुपातिक समावेशी, तपाईँ सूची हेर्नुहोस्, कहीँ छैन। प्रचण्डजीले जति चितवनलाई सहयोग गर्नुभएको छ बजेट दिएर, त्यति उहाँ जित्नुभएको सिरामा गर्नुभएको छैन। के जनता मूर्ख छ? बुझिराखेको छैन? आफ्नै मुलुकमा 5-5 जना मर्दा प्रचण्डजी सिरा जानु पर्दैन थियो, सप्तरी जानु पर्दैन थियो? त्यो ठाउँको प्रधानमन्त्री होइनन् उहाँ? विमला निधिजी त्यो ठाउँको गृहमन्त्री हुनुहुन्न? जानु पर्दैन? जब तपाईँको आत्मीयता छैन, तपाईँको कनेक्टिभिटी छैन, तपाईँले सरोकार राख्नु भएको छैन, अपनत्व कहाँबाट आउँछ?
मधेसमा नि तीन खाले राजनीतिक चिन्तनको विचारको कुरा गर्छन् के। एउटा यथास्थितिवादी, अर्थात् लामो समयदेखि जसले सिंहदरबार कब्जा गरेर बसेको छ त्यसका अनुयायी। दोस्रो मध्यमार्गी भनेर भनिन्छ के, जस्तै राजेन्द्र महतो, महन्त ठाकुर, विजय कुमार गच्छेदार अथवा उपेन्द्र यादवजीहरू जो काहीँ न काहीँ यही पोलिटिक्सभित्र अलिकति आफूलाई अनुकूल भयो भने ठिक, प्रतिकूल भयो भने बेठिक भनेर गरिखाने, यस्तो दोस्रो। तेस्रो कुनै पनि हालतमा हुँदैन, अब अलग ढङ्गले सोचिनुपर्छ है भनेर हतियारको कुरा गर्ने। अब यो महतोजीहरू महन्तजीहरू चाहिँ के भन्नुहुन्छ भने यदि सिंहदरबारले हामीलाई हाम्रो मागलाई सम्बोधन गरेन, न्याय गरेन भने त्यो तेस्रो पक्ष प्रिभेल हुन सक्छ। त्यसो भयो भने केही गरेर पनि बचाउन सकिन्न, बडा अप्ठ्यारोमा जान्छ। तपाईँले हतियारको पनि कुरा जोड्नुभयो, पैसा पनि छ, विदेशमा गएको युवा फर्केर आउँदा हाम्रा यहाँ नेताहरूको चरित्र, गतिविधि, प्रशासनिक गतिविधि सबै हेर्दा फ्रस्ट्रेट हुन्छ अनि उत्पात हुन सक्छ। त्यो उर्वर भूमिको रूपमा मधेस विकास भइरहेको छ। भलै पहाडमा तपाईँले भने भन्दा पहाड पनि त्यो फरक छैन, तर अब काहीँ न काहीँ पहाड साम्य छ भनौँ न। त्यो यो स्थिति हेर्दाखेरि यो तिनवटा पक्षको कुरा गर्दा नि अहिले चाहिँ कसरी बुझिनुपर्छ, कसरी हेरिनुपर्छ, जो हामी अखण्ड नेपाल, इन्ट्याक्ट नेपालको हामी कल्पना गर्छौँ, यस सवालमा शासक पक्षको रोल कस्तो हुनुपर्छ बताइदिनुहोस् त।
मैले यसअघि यहाँलाई बिन्ती गरेँ कि ज्ञानी मान्छेका तिनवटा प्रारूपमध्ये अहिले तत्काल बुद्धिजीवीको खाँचो छ, जसले माओवादीसँग, काङ्ग्रेससँग, एमालेसँग वा राप्रपासँग वा कुनै पनि दलसँग मतको रूपमा आत्मीयता भए पनि, अर्थात् गोप्य मतदान गर्नुपर्दा त्यही पार्टीलाई दिए पनि उनका कार्यशैली, उनका चरित्र र उनका व्यवहार चाहिँ दलीयताबाट मुक्त होस्। त्यस्ता बुद्धिजीवीहरूले सत्यलाई सत्य र असत्यलाई असत्य भन्न थाल्यो भने मधेसको समस्या समाधान हुन्छ। किनभने मधेसले फरक केही मागेको छैन, उसले मागेको जम्मा तिनवटा कुरा हो, समानता, समन्याय र समृद्धि। यो तिनटै कुरा भनेको प्रजातन्त्रमा स्वस्फूर्त पाउनुपर्ने कुरा हो।
मैले यसैमा सानो इन्टरप्ट गरेँ है, जो हामी पहाडले चाहिँ सबै पहाडका मानिसले चाहिँ खाटखुट खा जस्तो कुरा गरिन्छ, पहाडको त्यो कन्त बिजोग छ नि, ढुङ्गा माटो, त्यहाँको अनुत्पादन, त्यो उत्पादन पनि नहुने, अनि यहाँ सिंहदरबार कब्जा जमाएर बसेका केही छन् नि पहाडिया टाटाबाट, त्यसलाई मात्रै हेरेर पहाडियालाई चाहिँ सबै सुविधा छ, मधेस मात्रै कन्त बिजोगमा छ भन्ने अर्थले त्यो बुझाउने प्रयत्न भएको छ। यसो अलिक मसिनो ढङ्गले तपाईँहरूले हेर्नु भएको छ त्यो पक्ष चाहिँ?
मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ, आत्मीय एकीकरणको। आत्मीय एकीकरणको अर्थ के हो भने मधेसका नागरिकले हिमाल र पहाडका कुराहरू बुझ्ने। म नागरिक तहमा कुरा गर्दैछु, हुन त राजनीतिको आजको मितिसम्म नागरिकको प्रयोग जम्मा दुई ठाउँ भएको छ, सरकारलाई कर दिनको लागि, नेताजीलाई मत दिनको लागि, चाहे त्यो पहाडको होस्, चाहे हिमालको होस्, चाहे मधेसको होस्। त्योभन्दा बढी नागरिकको प्रयोग यो मुलुकमा छैन। आत्मीय एकीकरणले हजुरले भन्नुभएको कुराले छुन्छ र त्यो कामको लागि पनि बुद्धिजीवी नै चाहियो। जस्तै संविधानले लेख्यो समानुपातिक समावेशी गर भनेर, सरकारले 14वटा न्यायाधीशमा के अरे राजदूतमा एउटा मधेसी राख्दा बुद्धिजीवीहरूले बोल्नु पर्दैन।
त्यति धेरै न्यायाधीशहरू नियुक्ति गर्दाखेरि मधेसीको सङ्ख्या संविधान बमोजिम नहुँदा बुद्धिजीवीहरूले बोल्नु पर्दैन। अनि राज्यले गरेको विभेदमा मेरो समुदायको मान्छेले अवसर पायो भनेर चुप बस्ने बुद्धिजीवीहरू विखण्डनकारी होइनन्। दृष्टिकोणहरू प्रष्ट हुनु पर्यो। म कुन जातमा जन्मे, मेरो आमा को हुनुहुन्छ, यो मेरो रोजाइको विषय थिएन। तर मेरो मुलुकमा म आइसकेपछि, म जन्मिसकेपछि हो मधेसप्रति मेरो विशिष्ट खालको प्रेम छ। यसको अर्थ यो होइन कि म हिमाल र पहाडलाई घृणा गर्छु, हुँदै होइन त्यो कुरो। राज्यले गरेका कामहरू के सही छ र के गलत छ त्यो भन्न सक्ने हैसियत भएका बुद्धिजीवीहरू नेपालमा भएन। दुईटा गोजीमा दुई खालको बायोडाटा बोकेर हिँड्नेहरूलाई नेपाल सरकारले बुद्धिजीवी मान्न बाध्य छ, द्वन्द्व उद्यमीहरूलाई बुद्धिजीवी मान्न बाध्य छ, बुद्धिकर्मीहरूलाई बुद्धिजीवी मान्न बाध्य छ। यो भागहरू छुट्टिनुपर्छ। अब
समस्या नै समस्या छ।
मेन समस्या भनेको त्यो हो, रोगको पहिचान हुनु नहुनु।
यो तीनवटा पक्षको मैले कुरा गरेँ नि, यो के कतातर्फ उन्मुख हुँदैछ त मधेस चाहिँ?
हेर्नुहोस्, मधेसमा एकसाथ तीनटा राजनीति अगाडि बढ्दैछ। एउटा हिन्दुत्वको राजनीति बहुत मिहिन रूपबाट मधेसमा बढिराखेको छ। अर्को जुन मधेसी मोर्चाले भन्दैछ कि हाम्रो मागहरू सम्बोधन भएन भने यो सरकारका विरुद्धमा मधेसी ओर्लिन्छ, त्यो बिचमा एउटा क्लस्टर मधेसी मोर्चाले बिर्सिँदैछ। त्यो के हो भने त्यो समुदाय पहिला मधेसी मोर्चाको विरुद्धमा ओर्लिन्छ, त्यसपछि सरकारको विरुद्धमा ओर्लिन्छ। यिनै नेतालाई मानेर तिनै सरकारको विरुद्धमा ओर्लिँदैन मधेसको जनता, आफू सिद्धिन्छ। अब यदि मधेसमा फरक खालको आन्दोलन भयो भने तपाईँ ढुक्क हुनुहोस्, मधेसी मोर्चाका नेताको विरुद्धमा आन्दोलनहरू हुन सक्छ।
किन त्यो चाहिँ के कसरी सङ्केत आवाज कसरी पाइन्छ?
किनभने हो 64 साल 2063-64 पछि मधेसी मोर्चाका नेताहरूले, मधेसका नेताहरूले जुन जुन एजेन्डा उठाएर मधेसका नागरिकलाई सडकमा ल्यायो, मधेसी नागरिकको बलि प्रदान गरायो, ती सबै एजेन्डा समाधान हुने गरी सरकारमा गयो। शिक्षा मन्त्री भयो, स्वास्थ्य मन्त्री भयो, सञ्चार मन्त्री भयो, पर्यटन मन्त्री भयो, परराष्ट्र मन्त्री भयो, गरे चाहिँ के? कृषि मन्त्री भयो, गरे चाहिँ के? ती कुराहरू मधेसको जनताले जान्ने अधिकार छैन कि मधेसका नागरिकहरू कान र आँखा बन्द गरेर बसेका छन्? मधेसका हरेक जिल्लामा 8-8वटा रेडियो स्टेसन छ। ती रेडियोहरू कोही काङ्ग्रेसको छ, कोही एमालेको छ, कोही माओवादीको छ। के ती रेडियोहरूले मधेसी मोर्चाको गुणगान गाइराखे होला? होइन। त्यही भएर मैले अघि पनि आग्रह गरेको, मधेसी मोर्चाले दुईवटा काम गर्न जरुरी छ। एउटा, आफू सरकारमा हुँदा कुन कुन काम कसरी गरेर किन गर्न सकेन, विषयगत रूपमा कार्यपालिकामा यो गरे, न्यायपालिकामा यो गरे, पत्रकारितामा यो गरे, विधायिकामा यो गरे भन्न सक्नुपर्छ। अर्को, मधेसको नागरिकको हकमा, मधेसको नागरिकका निमित्त मुद्दा उठाउनुपर्छ। मेरो क्षेत्र सुरक्षित हुने गरी राजनीतिक एजेन्डा उठाउने होइन।
दोहोरो मापदण्ड अपनाएको जनता बुझ्ने परिस्थितिमा प्रवेश गरिसक्यो, तसर्थ सचिनु पर्यो मधेसको नेतृत्व।
अर्को कुरा के छ भने राम्रो बोल्नु एउटा कला हुन सक्छ, तर तपाईँका कार्यशैली र तपाईँको परिणाम हेरिदिने मान्छे पनि छ नि त मधेसमा। काठमाडौँमा आएर सिंहदरबारको टेबल ठोक्ने वा काङ्ग्रेस एमाले माओवादीका मिटिङ बसेर यस्तो गर्छु उस्तो गर्छु भन्नेहरूका विषयमा उनका पात्र, उनका पृष्ठभूमि, उनका प्रक्रिया, उनका शैली हेर्ने व्यक्तिहरू पनि छ। मधेसमा भन्दैछ त, जो नेताले आफ्नो लुतो आफूले कन्याउन सक्दैन त्यसले मुलुकलाई थर्काउने। नागरिक मौन छ, मूर्ख छैन।
व्यवहारमा ऊ के गरिरहेछ त्यो जनता नजिकबाट मोनिटरिङ गरिरहेछ, त्यसैले अन्धाधुन्द समर्थन गर्ने अवस्था छैन। अब तपाईँको म कार्यक्रमको अन्तिममा आएँ, दुईटा विषय चाहिँ एकदम छोटकरीमा बताइदिनुहोस् है त। एक, यो मुभमेन्टलाई कतै तार अन्यत्र जोडिएको विषयसँग जोडेर हेर्ने चलन छ हामी कहाँ। एक, यो के हो? नम्बर दुई, चुनाव होला कि नहोला त आइसक्यो 31 गते, मधेसी मोर्चा मुभमेन्ट भन्छ, सरकार गराउने भन्छ, क्लियर छैन क्या यसबारेमा। मन्त्रीजीहरूसँग पनि हाम्रा यसो उठबस कुराकानी हुँदा दुविधाग्रस्त छन् उनीहरू।
खै हेरौँ अब भनेर यसो दक्षिणतिर औँलो देखाउँछन् क्या। यो चाहिँ अलिक क्लियर गरिदिनुहोस् त।
हेर्नु, जब मुलुक स्वनिर्भर हुँदैन, अर्थात् गरिब रहन्छ, दरिद्र रहन्छ, चाहे मानसिक रूपमा होस् चाहे आर्थिक रूपमा होस्, त्यसपछि उनी हरेक कलहमा मान्छे विदेशीको हात हेर्छ। यी तपाईँले सोध्नुभएको प्रश्नको जवाब यति मात्र हो। अर्को कुरा, यदि यो मुलुकमा सङ्घीयता लागू भइसकेको छ भने स्थानीय तहको निर्वाचन केन्द्रले गराउने होइन, यो सैद्धान्तिक रूपमा गलत हो। यदि सङ्घीयता लागू भएको छैन भने मन्त्रालयले, सरकारले वा संसदले भन्न सक्नुपर्छ सङ्घीयता लागू भएको छैन, सङ्घीयता खारिज भयो, यो केन्द्रले चुनाव गराउने हो, हामी केन्द्रीकृत वा एकत्व प्रणालीमा गइसक्यौँ भनेर भन्न सक्नुपर्छ। जहाँ राज्य नै दुविधामा, सरकार नै दुविधामा छ, जहाँ पार्टी नै दुविधामा छ, त्यो ठाउँमा निर्वाचन होला कि नहोला म भन्न सक्दिनँ, किनभने परिचालित राजनीतिमा भविष्यवाणीको कुनै स्थान हुँदैन।
बडा राम्रो जवाफ दिनुभयो। हस्, कार्यक्रममा आइदिनु भयो। मैले आज तपाईँलाई एउटा पत्रकार डाक्टर राजेश ऐराज, मधेस आन्दोलन र मधेसवादमा तपाईँले विद्यावारिधि पनि गर्नुभएको, एउटा तपाईँ कानुनको पनि विद्यार्थी, राजनीतिलाई नजिकबाट बुझेको पत्रकार, मधेस आन्दोलनको क्रममा तपाईँले मेन ढङ्गले जुन विश्लेषण गरिदिनु भयो र यो अप्ठ्यारो अवस्थाको बारेमा आम हाम्रा दर्शकलाई सुसूचित गराइदिनु भयो, यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु है।
यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई म नमस्कार गर्छु। देश जोगाउँ, यो साझा हो, समृद्ध बनाऊ।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश ऐराज, पत्रकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।